हेलो महानुभावज्यूहरू, दर्शक नमस्कार भन्न चाहन्छु। र यति बेला चाहिँ हामी यहाँनिर यो भवानी थानमा आएका छौँ र यो भवानी थान, यो भवानी मन्दिर जो छ, यो भवानी मन्दिरको आज उद्घाटन रहेको छ र चाहिँ आज यति बेला चाहिँ भनेको यो डेकोरेसन गर्ने कामहरू भइरहेको छ। यो चाहिँ बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 1 पर्दछ र यहाँनिर यो चाहिँ उद्घाटन हुन लागेको यो मन्दिर चाहिँ गौरवको आयोजना बराह क्षेत्रबाट चाहिँ भनेको बनाइएको हो भन्ने भनाइ छ। र यहाँ चाहिँ पहिले सानो मात्रै एउटा मन्दिर थियो र यसलाई चाहिँ यसपाला चाहिँ व्यवस्थित गरेको हामीले देख्न सक्छौँ। र आजको यो उद्घाटनको लागि हामी पनि धरानबाट साथीहरू आएका छौँ। धेरैजना साथीहरू हुनुहुन्छ हाम्रो यसरी आएका र यहाँ पनि चाहिँ उहाँहरूले यो आज सजाउने काम जुन भइरहेको छ, सजाउने कामको लागि चाहिँ हाम्रा साथीहरूले सघाइराख्नु भएको छ। जहाँ गए पनि देखेको कामहरू, भेटेको काम र सकेको कामहरू चाहिँ सघाउने हाम्रो प्रचलन छ। त्यही प्रचलन अनुसार नै यहाँनिर हाम्रो साथीहरू रुख चढ्दै हुनुहुन्छ, यता चाहिँ साथीहरूले सहयोग गर्दै हुनुहुन्छ। हामी त्यो छौँ र हरेक वर्ष चाहिँ भनेको आजकै दिनमा यहाँनिर थुप्रै थुप्रै धर्मावलम्बीहरू जसले चाहिँ भनेको यो भवानी थानमा विश्वास गरेर आउनुहुन्छ, उहाँहरूले पूजा अर्चना, पूजा आराधना गर्नुहुन्छ। के हो सर, मार हान्ने?
यही हो बराह क्षेत्र वार्ड नम्बर 1 मा आएर चाहिँ हामी आज यसले चाहिँ मार हानेर हामी चाहिँ होइन के अरे हाम्रो यो भवानी थानलाई
ए
भवानी थान
एकछिन है, म पनि उठाउँ है। ल, भवानी थानको यो चाहिँ वर्षमा एकपल्ट यो विष्णु पादुकाको यो ठाउँमा चाहिँ धेरै राम्रो एउटा विधि विधान साथ पूजा गर्छ।
राम्रो राम्रो।
त्यो ठाउँमा चाहिँ पहिला कोकाको काम हुँदाखेरि एकपल्ट हामीले यो कोकाको पाइप बिछाउने काममा कसैलाई पनि चोटपटक नलागोस् भनेर चाहिँ हामीले यहाँ पूजा गरेको थियौँ। अनि योपल्ट पनि त्यसलाई दोहोऱ्याएर चाहिँ हाम्रो कुलदीप राईज्यूले चाहिँ फेरि पनि दोहोऱ्याएर आउनुभएको छ। अनि यो चाहिँ यहाँनिर अहिले पूजा गरिसकेपछि मार हान्ने, मार भन्दा पनि त्यो ल्याएको बोकाहरूलाई चाहिँ छिनाएर चाहिँ यसो पूजासुजा गरिने हो। अन्त यो भयो एउटा चाहिँ यो तपाईँको यो पुरानो एकदम पहिलादेखिको नै यो यहाँको यो क्षेत्रको मानिसहरूले चाहिँ यो खुँडा र खुकुरीलाई पनि पूजा गर्छ। पुरानो दैविक मन्दिर यही हो। यसलाई अलिकति मोडिफिकेसन गरेको रहेछ, जस राम्रो सुधार ल्याएको छ, विकासको कुरो हो। यही हो। यसमा लेखेको पनि छ, यहाँनिर लेखेको छ अलिकति मैले आँखाले देख्न सकिनँ, माकुम पढ्नुहोस्।
ए सन्तलाल के लेखेको छु,
यो जस यसरी
के राई र बराह नम्बर 1 सूर्यकुण्डबाट चाहिँ आएको छ। मिति पनि रहेछ यहाँनिर लेख्नु भएको
मिति पनि छ। ल ल,
खतरा। अनि यो मन्दिरमा यहाँनिर चाहिँ पूजा गर्न मान्छेहरू आउनुहुन्छ होइन, एउटा आस्था राख्नेहरू, विश्वास राख्नेहरू। यहाँनिर पूजा गरिसके पछाडि चाहिँ मान्छेको एउटा मनोकाङ्क्षा चाहिँ के हुन्छ? मतलब लक्ष्मीको के अरे धन सम्पत्ति आर्जन होइन, अब सरस्वतीको बौद्धिक बुद्धि ज्ञान भने जस्तो, यसको चाहिँ भवानी थानको चाहिँ के रहेछ सर, केही जानकारी छ हजुरलाई?
यहाँ चाहिँ यहाँको अब पुरानो बासिन्दाको भनाइअनुसार चाहिँ यो क्षेत्रमा आजको दिन चाहिँ कति दिनसम्म काम गर्दैन। यदि त्यो दिन काम गऱ्यो भने चाहिँ यहाँको भूबनौट अनुसार पनि यहाँको माटोले चाहिँ अलिकति क्षति पुऱ्याउँछ अरे। त्यस कारणले आजको दिनमा चाहिँ यो माटोलाई चाहिँ चोट नपुऱ्याउँदैन, पुऱ्याउनु हुँदैन, खनजोत गर्नु हुँदैन, अनि केही कुरो पनि काट्नु हुँदैन भनेर चाहिँ त्यसले त्यो बापत चाहिँ यहाँ भएको मान्छेहरूलाई चाहिँ चोट पटक नलागोस् भनेर चाहिँ एउटा यो पुरानो उहाँहरूले मानिल्याएको एउटा रीति र एउटा विश्वास, जनविश्वास छ, त्यो मान्छ।
जनविश्वास
र जस यसले आय आर्जनमा चाहिँ अब परिवारलाई सुख शान्ति है, गरेको कामहरू चाहिँ फलदायी प्राप्त र यो क्षेत्रको मान्छेलाई नै शुभ फापे होस् भनेर एउटा जनविश्वास राखेर चाहिँ यहाँ मान्ने गर्छ।
यहाँ मान्ने गरिन्छ। हस्, धन्यवाद। हुनुहुन्थ्यो हाम्रो बाङदेल सर, एमके बाङदेल। यहाँ चाहिँ यसरी भइरहेको छ
म चाहिँ एकछिनमा बनाउँछु।
भवानी थान मन्दिर।
भवानी थान यस्तो रहेको छ। यो चाहिँ हाम्रो डेकोरेसनको काम भइरहेछ।
भनेपछि यहाँ थुप्रै भक्तजनहरू आउँछ नि।
आउँछन्।
ए भनेपछि यो जुन तपाईँले 8 किलोको पिठो बनाउनु भएको छ नि, के के लगाएर चाहिँ बनाउनु भएको छ?
हजुर। चिनी, सोडा, मैदा, मैदा,
हजुर, सोडा, मैदा, भनेपछि तपाईँले डाल्डा घिउ।
डाल्डा, डाल्डा घिउ। हजुर।
अनि कति बजी आइपुग्नु भयो?
हामी 7 बजी।
7 बजी। भनेपछि अब तपाईँले सेलरोटी बनाएर हामीले भोक
तपाईँले चाहिँ के बनाउन आँट्नुभएको अब?
म त चटपटे।
लागेपछि यहाँ आएर खानुभएको छ नि।
चटपटे। ल बनाउनुहोस्, खानुपर्छ।
एउटा एउटा
यहाँ त आज दिनभरि नै मान्छे हुन्छ होला है।
25 रुपियाँ।
एउटालाई। अनि यो सेलरोटीसँग खाने अरू के के?
यो चाहिँ के बनाउँदै गरेको? अचार हो?
अच्छा अच्छा, खोइ चाउमिनको लागि भनेर भन्दै हुन्छ नि त्यतिखेर।
के को लागि अचार यो? ए चाउमिन। यो परेवा चाहिँ
परेवा चाहिँ भाकल गर्नु, यहाँ भाकल गर्ने
भाकरको ल्याएको कि बेच्नु ल्याएको?
होइन, कहाँ बेच्ने हो भाकल?
ए भाकर।
आज बनाउनलाई चाहिँ भोक खाला
ठिक छ। अब भर्खरै खाजा नास्ताहरू भर्खर बन्दैछ।
कान्छीपुरे खाला
थुक्पा बसाउनु भएको लाग्यो।
यहाँनिर अन्डा तयारी छ, हेर्नुहोस्, अन्डा पनि एकदम तयारी छ।
अनि राजकुमार भाइ कति बेला आएको बिहान चाहिँ?
हामी 6 बजीतिर आयौँ।
6 बजीतिर आएको? ए ल ठिक छ।
यतापट्टि आलु इडलीको थुक्पा तयार हुँदैछ। जस यहाँ
ल यहाँ बहिनीले चाहिँ रोटी पकाउँदै हुँदैछ। रोटी खाउँ है त, आउनु त रोटी खाउँ त।
नखाने कि भयो भने यहाँ
होइन रोटी खाइदिउँ।
खानु तपाईँहरूले रोटी खाऊँ न।
तपाईँ अहिले पूजामा भित्र पर्न पस्ने होला नि त।
ल ल, होइन अलिअलि खानुपर्छ रोटी, तातो तातो। चना नि भएको भए
उदय
सब्जी मात्दैन, रोटी चामल चाहिँ सब्जी
सब्जी मार्दैन, रोटी चामा मुस्किल मुस्किल लिसा।
मुस्किल छ। यो ओया ओया याक ओया यो म चाहिँ चना तरकारी सब्जी यहाँ
चना तरकारी युङयाङ। ल
कसरी छ यो गुलियो गुलियो छ।
गुलियो छ भएन, खाने एउटा।
यो पनि एउटा खानु पऱ्यो। यो रोटी चाहिँ यो मलाई राम्रो लाग्यो क्या, फलिएको
खानु नि खानु।
ए त्यसमा हालेर खानुपर्छ क्या, मैले यति खाइदिएँ है। तपाईँकोमा चाहिँ चटपटे,
चटपटे वाली हो त।
चटपटे युङयाङ रोटी माडङ।
रोटी चटपटे यही हो।
पानीपुरी छ रहेछ। म
यहाँ एक दिन मात्रै हो।
एक दिन मात्रै हो यहाँ त।
ए साथीहरूले पर बजाउनु थाल्यो।
जाउँ।
उद्घाटन भइरहेको छ हाम्रो बराह क्षेत्र नगरपालिका का मेयर तथा उपमेयर साथै यस वडाका वडा अध्यक्षहरू सदस्यहरूका साथमा सम्पूर्ण धर्मावलम्बीहरू र शुभचिन्तकहरू आएर चाहिँ अहिले भने यो श्री भवानी मन्दिरको उद्घाटन भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। र विधिवत रूपमा यस मन्दिर को जुन नयाँ यो मन्दिर बनेको छ यसको चाहिँ विधिवत रूपमा उद्घाटन भएको जानकारी पनि यहाँलाई गराउन चाहन्छौँ।
श्री भगवतीनाथ मन्दिरको उद्घाटन साथसाथै आज ठुलो पूजा पनि।
र यति बेला यो उद्घाटन भइरहँदाखेरि थुप्रै भक्तजनहरू र थुप्रै चाहिँ यसमा आस्था राख्नुहुने महानुभावज्यूहरू उपस्थित रहनुभएको छ। र यहाँनिर चाहिँ यो उद्घाटन लगभग सकिने अवस्थामा रहेको छ महानुभावज्यूहरू। यस पछाडि भने पूजा आजा सुरु हुने जानकारी भएको छ। यसरी चाहिँ हामी आएका छौँ। यति बेला चाहिँ हामी जुट पाक्रीतिर गइरहेका छौँ। हामी जुट पाक्रीतिर जाँदैछौँ र यहाँ भवानी थानको पूजा भइरहेको छ र त्यो पूजा सकेर हामी चाहिँ गयौँ। र आज त्यो भवानी थान को चाहिँ जीर्ण अवस्था थिएछ।
वडाबाट चाहिँ एउटा गौरव आयोजनाको मुताबिक चाहिँ नयाँ एउटा मन्दिर स्थापना गरिएको रहेछ, पुनर्निर्माण गरिएको रहेछ। र आज बराह क्षेत्र नगरपालिकाका मेयर, उपमेयर लगायत वडाका वडाध्यक्ष किसान थापा मगर लगायतका जनप्रतिनिधिको साथमा उद्घाटन भइसकेर चाहिँ आज कार्य सुरु भइसकेको छ। र
तल आउँदैछ।
सबै जना पूजामा अहिले व्यस्त हुनुहुन्छ। हामी चाहिँ पूजा सकेर हामी जुटपाखरीतिर लागेको छौँ। हामी चाहिँ यति बेला जुटपाखरीमा आइरहेको छौँ। आज भने जेठ महिनाको चाहिँ ठ्याक्कै आज 10 गते हो र उभौली पर्व पनि आजको दिन मनाइरहेका छौँ हामी। र मकै बारीहरू पनि यस्तो छ यति बेला। र हामी चाहिँ यहाँ जुटपाखरीमा आएका छौँ। र यहाँ चाहिँ
यसमा पानी तताउँदा हुन्छ नि होइन?
अनि विनोदको घरमा भन्छ त नि।
यहाँनिर पूजा गर्न आएको, यहीँ बनाउनु थाल्नु हुन्छ।
ए ल ल ल ल ल,
राम्रो पो रहेछ ठाउँ।
त्यही त नि, म विनोदको घर भन्छ र नि तल पो त भन्छु। ए काका घर, अँ
काकाको रहेछ कि सर? यहाँ चाहिँ फेरि एकदम सोलिड ठाउँ लागेर चाहिँ बोलाएको।
सोलिड नि यहाँ त सोलिड, राम्रो
टक्क डाँडा होइन, अनि बस्दाखेरि यसो आनन्द,
ल हेर्नु त, यहाँ पो ठाउँ त
ल।
पुरै चिन्ने डाँडा जत्तिकै रहेछ क्या।
अनि चिन्डो पनि त रहेछ नि त यहीँ।
त्यो नछिनु चढाएको होला कता के गरेर।
आज हाम्रो उभौली पर्व पनि हो, धेरै ठाउँमा साइकलमा पनि नाचिरहेको छ भने ठ्याक्कै यहाँनिर मगर गाउँमा हाम्रो किराँती सोलेवा पनि रहेछ यहाँनिर। ल ल भ्यू। अझ हामी जुटपाखरीमा रहेका छौँ र यो चाहिँ बराह क्षेत्र नगरपालिकामा पर्दछ। यहाँ चाहिँ साह्रै रमाइलो ठाउँ रहेछ। यहाँ चाहिँ हाम्रो विनोद मगर भाइको बडाउको घर। यहाँबाट तपाईँको तल सप्तकोशीहरू पनि भ्यू गर्न सकिँदो रहेछ। वारीदेखि पारी यसरी चाहिँ उता बारा क्षेत्र पारी पनि देखिने रहेछ, रामपुरहरू लगायतका ठाउँहरू देखिने। र हामी साथीहरूसँग आज आएर चाहिँ यहाँनिर बसेका छौँ। र विशेष गरी यो ठाउँमा चाहिँ आज र भोलि दुई दिन चाहिँ यो उभौलीको बेलामा चाहिँ काम गर्नु हुँदैन भन्ने एउटा जुन खालको किंवदन्ती रहेछ। र यहाँको मानिसहरू सबैले चाहिँ यो दुई दिन चाहिँ काम नगर्दै, मतलब धरतीलाई चिर्ने काम, फोर्ने काम नगर्ने भएको हुनाले चाहिँ यहाँ काम नगर्नु हुँदैन। यो दुई दिनसम्म चाहिँ साथीभाइहरू भेटघाट गर्ने, खानपिन गर्ने कामहरू हुँदो रहेछ। हामी यहाँ आयौँ र आज बसिरहेका छौँ। एकदमै रमाइलो महसुस पनि भइरहेको छ। र हाम्रो साथीहरूले यहाँनिर चाहिँ यो गरिराख्नु भएको छ। र यहाँ यति बेला हाम्रो यहाँ यसरी काम भइरहेको छ। हाम्रो उदय भाइ जहिले पनि फ्रन्ट लाइनमा श्रमको लागि, कामको लागि। अनि यसै गरी हाम्रो विनोद भाइ पनि, त अर्को भाइ पनि
ल विजयलाई पनि ल है।
यहाँ दिदीको घरमा आएको छौँ, विनोदको बडाउ बडिआमाको घरमा। र
यहाँ चाहिँ पानी पनि भएछ।
अब
कडा लागेन क्या,
र थुप्रै थुप्रै हाम्रा मानिसहरू आजको दिनमा चाहिँ टाढा टाढाबाट पनि यो भवानी थान मन्दिरमा चाहिँ पूजा अर्चना गर्नका लागि आफ्नो आस्था र आस्थाका लागि अथवा एउटा विश्वास जो छ त्यो विश्वासका लागि उहाँहरू चाहिँ आउनुहुन्छ। धेरै टाढा टाढाबाट, ठाउँ ठाउँबाट, कहाँ कहाँबाट अधिराज्यभरि नै थाहा पाउनुहुने मानिसहरू चाहिँ आउने गर्नु हुँदो रहेछ र आएर चाहिँ यो ठाउँमा पूजा अर्चना गर्नु हुँदो रहेछ। र चाहिँ यसरी हामीले देख्न सक्छौँ। साथमा यहाँनिर आज चाहिँ हामी
देउता अर्को
अर्को त्यसो छ।
साथीभाइहरूसँग विशेष गरी हङकङबाट आउनुभएका कुलदीप राई जो हुनुहुन्छ उहाँका साथमा हामीहरू आएका छौँ।
मेरो अलिक उयो भयो क्या।
र नियमित श्रमदाताहरू हाम्रा साथीहरू, सर्कलका साथीहरू आएका छन्। र आजको यो मौसम पनि एकदम रमाइलो छ। हिजो पानी एकदमै परेको र आज चाहिँ घाम लागिरहेको अवस्था छ। यहाँनिर चाहिँ हामी यो डाँडामा चाहिँ हावा पनि सरर चलिरहेको अवस्था छ। त्यो हावाका साथमा हामी चाहिँ यहाँनिर खाने काम पनि गरिरहेका छौँ।
मन्दिर जाने नै यता हो।
देउराली हुन्छ।
भर्सलिङ्गा। चलेगा चलेगा चलेगा।
अलिअलि त भोटलाई खानुपर्छ क्या।
टोइलेटतिर लाग्यो न फेरि मन्दिर पठाइदियो।
पानी फेरि आज मोटरले फाल्दै थालेन।
यो सेन्टर बस्नुपर्छ लौरो।
यताबाट छ अरे बाटो।
ए हो र।
काट्नु चाहिँ काट्दिनँ, अरू सबै
केही खाने होइन फेरि। हामी गाईको दुध
अलिक अमिलो रहेछ हौ। कोही अलिक धार लगाउनु नि हौ।
अर्को यो छैन, अलिक ठुलो दाउराको यो।
अर्को सानो पर्दा छैन। यहाँ भैँसी पो लडे, भैँसी बोको बोको बाटी होइन बोको। ल यो भकुन्डा निकाल्देऊ है म्याक्स दाइलाई ठिक
ढाकल बुझाउनु ल्याएको रहेछ उतादेखि धरानदेखि क्या।
सानो पो हुने रहेछ।
हुन्छ हुन्छ,
ठुलो अचानक छैन भाइ।
घाँस निक्ल्यो है यहाँ त।
अलिअलि निस्केस केही हुँदैन।
कुखुरा एकछिन हातमा मात्रै लिएको गरेको त कुलुक बनाएको छक्क परेको अहिले।
बलिरहेछ भाइ, बलिरहेछ।
यस्तो बनाउनु नि कुखुरा फेरि कति छिटो।
कुखुरा त
कुखुरा त मेरो पेसै हो नि त, केही छैन फलाक फलाक पारेर।
ब्रोइलर कुखुरा अनि मासु बेच्छ,
होइन, उदय भाइले के चाहिँ गर्दैन क्या,
डल्ले सुँगुर पनि दिउँ भन्छु कहिले काहीँ।
हजुर,
उसलाई मारेर दिनुपर्छ, जे पनि गर्छु भनेको छ क्या। मान्छे पनि मारेर दिनु, खाल्डो खनेर एक्लै पुरिदिन्छ मान्छे, त्यस्तो हो
त्यसो चाहिँ होइन हौ।
नहुने काम कुरो चाहिँ नगर्नु न। त्यो त यता मिडिया देख्दैन, देखेको छैन।
कहाँ भिडियो बनाएछ र नबनाउने त।
छैन।
यो नि पोल्ने यसमा हाल्ने।
हो र विजय भाइ।
उयो जाँड नखानेले चिसो खाँदा हुन्छ।
यो
के कुरा भएको होइन त हाम्रो।
चट्ट पोलिदेऊ।
एकछिन खाने, एकछिन उहाँ छ ओम दाइकोमा।
भोपाललाई चाहिँ के दिने भने यो खुर मात्र दिने, भोपाललाई भन केही काम गरेको छैन, खुर मात्र दिने ल।
बाउरा आमा देऊ।
पानी छैन, पानी छैन।
फल्यो भाइ, यहाँ बाङ्गो सरलाई पनि ल्याइदिनु।
अझै थपौँ भाइ, अलिकति थपिदेऊ त।
नथप।
हो।
यस।
टाङ्केर घङ्गरियुमा मडाङ्गा दानिदो भरेटार दिने हतुवा गरी मडाङ्गा किन वडा फेरि चौदन्दा चौरन्डाका मुई आसेना मुई खानगा किन दिसुङ खाएको जम साङसोना सा साङसोना साङ्दै चेली आङ्गा चेली छुग्यौँ त्यतिखेर चाहिँ ल ए माक्छ छुग्यौँ भनेर भन्दैछु।
माक्सा है,
माक्छ उहाँको सोल्टी
सागर माक्सा,
सागर माक्छ हो र म सोल्टी
हाम्रो भाषामा कति त मिल्छ रहेछ हाँगा भनेको त हाम्रो भाषामा चाहिँ तपाईँहरूकोमा
हाम्रो
मिलिहाल्छ नि त, किन मिल्दैन? अब लिम्बूले हिम भन्छ, राईले खिम भन्छ, दाउरालाई सिङ भन्छ, यताले अर्कोले सिङ सुङ भन्छ।
यो बान्तावा भाषा अहिले कति अगाडि छ। बान्तावा राई मध्येमा सबैभन्दा बान्तावा भाषै समाचार पनि त्यहीँबाट आउँछ, गीतहरू पनि आउँछ। बान्तावा भाषा न एकदम अगाडि नै लिसाएर आउँछ।
अन्त अगाडि लिसा,
अगाडि लिसाएर आउँछ।
देलिसा भन्नु, अगाडि लिसा।
फेसबुक युट्युब छ, ओके धरान छ, बान्तावा भाषा समाचार तामा तोरा दि किन भन्दा
कहाँबाट ओके धरानबाट आउनु कि?
ओके धरानबाट आउने बान्तावा भाषा खाना छ बान्तावा माम होइन। अनि बान्तावा त्यसैले नि किन
हो कि तर बोल्नु आउँदैन।
अनि
बान्तावा हो तर बान्तावा छ हो, तर बान्तावा भाषा अहिले नि हो कि तर आउँदैन नि चेक।
होइन माङकोले नि चिन्टु अब बान्तावा भाषा
अलिकति।
ए यता यसो घुम्ने हो।
सिद्ध हाम्रो
सिलमा दुई चार पिस बरु
आन्द्रा होइन यो
साग पर्छ
होइन ऊ हाम्रो भाइले
यो चाहिँ यसो गरेर चाहिँ राम्रो हुन्छ क्या।
हो त नि। अब के गर्नु, अब हाम्रो भाइ बिहानदेखि है खटेका खटेका हामी बस्दै खाँदै जे होस् मान्नै पर्छ। हाम्रो तर्फबाट आशीर्वाद छ, अरू त के दिनु।
हामीले के मान्नु, मेयर सबले मानेको मान्छे, हामी त उसुना।
त्यही त नि। यस्तो साथी आएदेखि दिएको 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 दिएको।
म त तलबाटै खाइरहेको
आदरणीय महानुभावज्यूहरू, दर्शक नमस्कार भन्न चाहन्छु। यति बेला चाहिँ भने म यहाँ ठ्याक्कै उभिएको छु चौदण्डा गढीमा। चौदण्डा गढी कहाँ थियो, किन थियो भन्ने कुराहरू इतिहासमा उल्लेख भएका कुराहरू हुन्, त्योतिर म जान चाहन्न। तर आज हामी विशेष कामले अथवा चाहिँ भनेको आज के अरे वैशाख पूर्णिमा अथवा उभौली पर्व, त्यसका साथमा भनेको बुद्धजयन्तीको अवसरमा हामी यहाँ आएका छौँ साथीहरूसँग। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै म उभिएको जमिन भनेको यो चाहिँ भनेको चौदण्डा गढी हो। 2200 2400 राज्यहरूभित्र पर्ने चौदण्डा गढी, जहाँ चाहिँ भनेको एउटा राज्य थियो भन्ने कुरामा तपाईँले बुझ्नुपर्दछ। अब म ठ्याक्कै तपाईँहरूलाई यहाँबाट केही छ भनेको साइटहरू म देखाउँछु। यो गढी कस्तो ठाउँमा थियो भन्ने कुरा तपाईँले अनुमान गर्न सक्नुहुन्छ। यहाँबाट चारैतिर हेर्दाखेरि तपाईँको यो चाहिँ भनेको ठाउँ यस्तो देखिन्छ। यो माथितिर रहेको भोजपुर जिल्ला पर्दछ र यहाँबाट तपाईँलाई हेरिपठाउँ। ठ्याक्कै तपाईँले बिस्तारै बिस्तारै हेर्नुहोस् र मैले भनेको कुराहरूको अनुमान गर्नुहोस् कि यो एउटा आफैमा ऐतिहासिक ठाउँ हो भन्नको लागि कतिसम्म चाहिँ भनेको सुहाउँछ भन्ने कुरा पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। यहाँ तल बगिरहेको तपाईँले देख्न सक्नुहुन्छ सप्तकोशी, जहाँ चाहिँ भनेको सिरा सिराबाट र चिरा चिराबाट तपाईँले देख्न सक्नुहुन्छ। मैले त मेरो क्यामेरामा यो आजको भनेको 2 बजेको घामको टकले देख्न सकेको छुइनँ, तर त जहाँसम्म मलाई लाग्छ तपाईँले यहाँबाट मैले देखाएको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँलाई देखाउँ कि त्यो बाटोहरू नागबेली जस्तै बन्दै गएको बाटोहरू, यो चाहिँ भनेको उदयपुरतिर जाने बाटो, रामपुरको बाटो अथवा चतराको बाटो हो त्यो, त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ भनेको यो जुन चाहिँ हाम्रो तपाईँले दृश्यमा देख्नुभएको छ, यो भनेको सप्तकोशी, जहाँ कि 7वटा कोशीहरू मिलेर बनेको छ। यहाँनिर अधिकांश पर सेकेन्ड कति करोड लिटर पानी बग्छ होला, तर नजिकैमा रहेको बराह क्षेत्र नगरपालिका र धरान उपमहानगरपालिका जस्ता ठाउँहरूमा भनेको पानीको कागल छ, त्यो पनि शर्मिन्दा बन्नुपर्ने अवस्था हो कि होइन भन्ने कुरा तपाईँले पनि आफ्नो हिसाबले विचार गर्नुहोस्। यो भूभागहरू नै त्यति टाढा छैन। यहाँबाट हेरिपठाउँदा यो लमटन परेका ठाउँहरू यसरी तपाईँले देख्न सक्नुहुन्छ। धरान सहर त्यो जङ्गलभन्दा उतापट्टि पर्दछ भने यो उता तपाईँले देखिराख्नु भएको होला, जहाँसम्म मैले अनुमान गर्छु। मैले अघि पनि भने घामले यहाँ मैले केही पनि देख्न सकिरहेको छैन। यतै पनि त्यो तपाईँले देख्दै गर्नुभएको ठाउँहरू भनेको इटहरी पर्दछ।
त्यो साइडमा यहाँबाट चारैतिरबाट हेर्ने हो भने सबैभन्दा यहाँको उच्च ठाउँ पर्दछ र यहाँबाट प्याराग्लाइडिङको सफल परीक्षण पनि भएको छ भन्ने लाग्छ। चौदण्ड गढीमा मैले उभिएको छु। हाम्रा साथीहरू पनि आउनुभएको छ र आज विशेष गरेर भनेको बुद्ध जयन्ती अथवा चाहिँ उभौली पर्वको बेलामा चाहिँ भनेको यो माथिको जङ्गलमा चाहिँ यहाँ भवानीको पूजा गरिन्छ, जहाँ कि भवानी मन्दिर यसपाला जीर्ण अवस्थामा रहेको मन्दिरलाई ठाउँलाई चाहिँ भनेको यसपाला भनेको मन्दिरको रूपमा प्रतिस्थापन गरेर बराहक्षेत्र नगरपालिकाका प्रमुख उपप्रमुख लगायतका बुद्धिजीवी सर्कलका बौद्धिक व्यक्तित्व अथवा चाहिँ त्यहाँका सम्पूर्ण चाहिँ भनेको जनप्रतिनिधि आएर आज उद्घाटन गरिसक्नु भएको छ। त्यो कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। यहाँबाट हेर्दाखेरि भिर, पहरा, बस्ती अनि घना जङ्गलहरूको दृश्यहरू अवलोकन गर्न सकिन्छ। वास्तवमै यो सुन्दर पनि रहेको छ। यहाँनिर तपाईँलाई अर्को कुराहरू मैले भनिदिउँ कि यहाँनिर चाहिँ भनेको किंवदन्ती अनुसार यो बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 पर्दछ र यहाँ चाहिँ भनेको सूर्यकुण्ड एरिया पर्दछ। सूर्यकुण्ड एरिया, सूर्यकुण्ड भन्ने बित्तिकै सूर्य घाम हो भनेदेखि कुण्ड भनेको पानीहरूको एउटा तलाउ भन्ने बुझिन्छ। यहाँको मानेका चिजहरू अथवा यहाँले विश्वास गर्ने कुराहरूको आधारमा टेक्ने हो। र मसँग यहाँनिर पनि हाम्रा केही चाहिँ भनेको यसरी चारैतिर भनेको चाहिँ ओह्रालो र भिरालो यो ठाउँमा चाहिँ एउटा चाहिँ गढीको रूपमा चाहिँ स्थापना भएको थियो। चौदण्डा गढी थियो, 22-24 राज्यहरू मध्येको एउटा राज्य थियो भन्ने जुन चाहिँ सुनिएको छ, त्यो नै कुरालाई मैले आधार मानेर भनेको। यसमा मेरो कुनै व्यक्तिगत धारणा र मेरो मनगढन्त कुराहरू चाहिँ हो भन्ने कुरामा म पक्कै सहमत छुइनँ।
त्यो क्रस बाटो छ नि, त्यही हो।
र यहाँनिर तपाईँहरूलाई बताउँ कि यो तल जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ क्रस बाटो यहाँनिर यो ठाउँमा तल के अरे त्यो सप्तकोशीतिर नजाउँ, यहाँ तल तपाईँले देखिराख्नु भएको छ यो ठाउँ यहाँनिर तपाईँले यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ ठुल्ठुला रुखहरू छन्। त्यो भनेको लिचीको रुख हो मानवजीहरू। त्यो रुखहरू तपाईँले आएर हेर्नुभयो भने साँच्चै नै हामीले देखेका नर्मल लिचीका रुखहरूभन्दा धेरै ठुला छन्। र मैले केही बुढापाकाहरूसँग र केही गाउँलेहरूसँग कुरा गर्ने सन्दर्भमा उहाँहरूले के बताउनु भयो भने त्यो लिचीको रुख भनेको 300 वर्षभन्दा अगाडिको लिचीको रुखहरू आज पनि त्यत्तिकै मात्रामा चाहिँ त्यसले फल दिन्छ, त्यसले फुल दिन्छ र सुन्दरता दिन्छ भनेर भनिराख्नु भएको छ। हामीले पनि यो बराहक्षेत्र नगरपालिका अथवा धरान उपमहानगरपालिकाको विष्णु पादुका एरियाहरूमा घुम्ने मौका भनेको जब चाहिँ भनेको अभियान एउटा चल्यो, जसले गर्दा त्यो अभियानको माध्यमद्वारा अथवा कोका खानेपानीको अभियानको कारणले गर्दा हामीले यो ठाउँहरूमा जताततै पनि हामीले बाध्यकारी अवस्थामा हिँड्न पर्ने अवस्था थियो। त्यसले गर्दा यो गाउँ गाउँको कुना कुना लुकेर बसेका ऐतिहासिक ठाउँहरूमा हामीले पुग्ने एउटा मौका पाएका छौँ। यद्यपि पनि हामी त्यो बाटो हिँडिरहँदा हिजोका दिनमा यो कति ठुल्ठुला रुखहरू हुन्, कति ठुल्ठुला चाहिँ लिचीको रुखहरू, यत्तिको रुखहरू त बरका रुखहरू जस्तो हामीले देखाएका थिएनौँ भनेर चाहिँ हामी कुरा गर्दै हिँड्थ्यौँ। तर यसको ऐतिहासिक पृष्ठभूमि र यसले बोकेको इतिहास अर्थात् यसले बोकेको गर्विलो एउटा चाहिँ पृष्ठभूमि चाहिँ यो रहेछ भन्ने कुरा हामीले बिस्तारै मात्रै थाहा पाएका हौँ मानवजीहरू। यहाँ चाहिँ यसरी छ र यो ठाउँहरूमा धेरै उत्पादन हुने र यो मलिलो हेर्दाखेरि यस्तै ठाउँहरू भए पनि विकास बाटाघाटा पुल पलेसाले पछाडि परेका ठाउँ भए पनि यहाँको उत्पादन भनेको धेरै कुराहरू छन्। त्यो कुनै अरू एपिसोडहरूमा तपाईँहरूलाई बताउँला। तर यहाँनिर भएका ती चिजहरू साँच्चै नै राष्ट्रले सम्मान गर्न लायक अथवा राष्ट्रलाई टेवा पुग्ने खालका अथवा उत्पादनको हिसाबले चाहिँ भनेको यो ठाउँहरूलाई चाहिँ विशेष गरी चाहिँ भनेको एउटा हबको रूपमा पनि हामीले लिन सकिन्छ। सहरमा उच्च जनसङ्ख्या वृद्धि दरको कारणले गर्दा, कङ्क्रिट गर्ने कामको कारणले गर्दा त्यहाँका उत्पादनहरू चाहेर पनि घट्दै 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 गएको छ भने, ह्रास हुँदै गएको छ भने यस्ता ठाउँहरूलाई युटिलाइज गरेर यहाँ भएका सम्पूर्ण चिजहरू चाहिँ भनेको पैदावारहरूलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। आदरणीय महानुभावज्यूहरू, आज यो ठाउँमा हामी आयौँ र यो ठाउँको चौदण्डा गढीका बारेमा मैले केही बुझेका र यो चौदण्डा गढीमा यहाँनिर चाहिँ भनेको एउटा पहिले तोपको नालहरू पनि यो ठाउँमा थियो। तर त्यो तोपका नालहरू चाहिँ भनेको पछिल्लो समयमा कसले कति बेला कहाँ पुर्यायो, कसले चोर्यो भन्ने कुराहरू गुमनाम भएको कुरा पनि स्थानीयहरूले बताउनु भएको छ। पुरातात्विक महत्त्व बोकेका अथवा ऐतिहासिक महत्त्व बोकेका यी चिजहरूलाई हामीले राष्ट्रिय गौरवमा सम्मान गरेर राख्नु पर्ने ठाउँमा चोरी निकासी हुनु अथवा यसलाई नामैट पार्नु एउटा चाहिँ भनेको दुःखद पक्ष हो, जसले भनेको राष्ट्रहित र चाहिँ भनेको इतिहासका दस्तावेजहरूलाई गुमनाम पार्ने एउटा समूह हो भन्ने पनि मलाई लाग्छ। अब चाहिँ भने हामी खाना खान्यौँ चिउरा भुजेको साथमा।
यस्तै पकाइया मिठो त जानिएन।
होइन, कस्तो छ?
जस्तो मान्छे भएदेखि
खतरा छ नि त।
पूजाको हो, एकदम राम्रो मिठो हुन्छ।
सधैँभरि।
अनि
तर खोर्सानी बजीदेखि चाहिँ के हो?
हाम्रो कुलदीप सर यहाँ हुनुहुन्छ।
ए हजुर, यो तालु चाहिँ अलिक मजाले निकालिदिनुहोस् है।
एकदमै उहाँको माध्यमबाट हामी सबैजना आएर रमाइलो गरिरहेका छौँ। धन्यवाद हामी भन्छौँ। र हाम्रो सबैभन्दा मिहिनेत गर्ने भाइ हाम्रो अहिलेसम्म बोका बोक्नेदेखि लिएर हाम्रो म्याक्स सर, अनि उहाँ बोका बोक्नेदेखि लिएर चाहिँ हिजो पाल्नेदेखि लिएर राति बिहान लिएर ढाल्नेदेखि लिएर यहाँनिर चाहिँ भनेको बनाउनेदेखि लिएर सबै गर्ने हाम्रो भाइ अनि सर सबैजना बडो चाहिँ नि हामीहरू आएका छौँ।
अर्को चिउरा खाने
उहाँ सर कस्तो छ?
एकदम।
राम्रो है। ल सबैजना यसरी। अनि अरू अरू साथीहरू हुनुहुन्छ, कोही चाहिँ अब बोका नखाने, उहाँहरूले कुखुराको व्यवस्था छ।
मलाई त मासु खासै रुच्दैन कि यस्तो खालको।
निर्मल सर तपाईँहरूको गाउँतिर आज है। बो भाइले त भात पनि भेटेको राम्रो
हजुर म जताबाट पनि मिलाइहाल्छु नि त।
मिलाएको है। ल हेर्नु यहाँनिर यतिका धेरै मासुहरू छ, साह्रै मिठो पकाउनु भएको छ, खाना खाउँ खाउँ लाग्ने खालको। तर हाम्रो एमके सर चाहिँ आज के अरे कुखुरातिर पर्नु भएको छ।
अब पाक्दैछ, खाउँला नि सबै।
कस्तो मजाले पकाइरहेको छ कुखुरा पनि त्यसो छ।
हो।
अनि हाम्रो चाहिँ बरा क्षेत्र नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हाम्रो दाइ किसन थापा मगरको छोरो हुनुहुन्छ उहाँ है। ल उहाँ पनि ए उहाँले त खोइ त ल एकछिनमा चिकन, उहाँहरूले चाहिँ भतिजले चिकन खान्छ एकछिनमा। लु है आदरणीय मानवजीहरू, यो सुन्दर दृश्यहरू तपाईँले देखिरहनु भएको छ। आजको दिन उभौली पर्वको दिनमा आज विशुद्ध हामीले अलग तरिकाले मनायौँ र यति बेला चाहिँ हामी बरा क्षेत्र नगरपालिका वडा नम्बर 1 ठुलो छ त्यो क्षेत्रमा रहेर चाहिँ हामीले यसरी आज रमाइलो गर्दै गऱ्यौँ। र अब चाहिँ भने हामी घरतिर लाग्नेछौँ। यो तलको त बाटोहरू त्यो हो। हामी अब यताबाट ओह्रालो झर्नेछौँ, ओह्रालो झर्दै झर्दै अब चाहिँ तलतिर जानेछौँ। र यो एकदमै राम्रो ठाउँ लाग्यो। यहाँनिर मैले तपाईँहरूलाई भनिहालेँ चौदण्ड गढी यानि कि 22-24 राज्यहरूमध्येको एउटा राज्य यहाँ पनि थियो भन्ने कुराको प्रमाणित हो, जहाँ भग्नावशेषहरू पनि पाइन्छ। यहीँ मुनि चाहिँ भनेको हिन्दूपति राजाको दरबार भनेर यहाँ तल पनि देखिन्छ, जहाँ कि यही ठाउँतिर पर्दछ। यो ठाउँहरू विष्णु पादुका अथवा बरा क्षेत्रको यो ठाउँहरूमा चाहिँ भनेको पुरातात्विक महत्त्व बोकेका अथवा ऐतिहासिक एउटा थलोहरू अथवा ऐतिहासिक धरोहरहरू जसलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि पनि जरुरी छ, जसले भनेको हाम्रो देशको भूगोल, हाम्रो देशको माटो र हाम्रो ठाउँको चाहिँ वास्तविक यथार्थहरूलाई हामीले अर्को पिँढीहरूलाई पनि हस्तान्तरण गर्न सकिन्छ। तर कतिपय राजनीतिक दाउपेचका आधारमा अथवा कुनै त्यस्तै किसिमहरूले गर्दा यी ठाउँहरू अथवा हाम्रा पुरातात्विक महत्त्व बोकेका नेपाल अधिराज्यभरि रहेका ठाउँहरूलाई बिर्सँदै गएको चाहिँ तितो सत्य नै हो। त्यसलाई चाहिँ भनेको हामीले उजागर गर्नुपर्दछ। यो देश अथवा यो भूगोल भन्ने बित्तिकै यो देशभित्र रहेका, भूगोलभित्र रहेका, माटोमा रहेका र यहाँका सबै चिजहरूको एउटा महत्त्व आफ्नो आफ्नै किसिमको छ। त्यसैले त सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, यो चिज हो जसलाई मेची महाकालीभित्र अथवा सार्वभौमभित्र रहेको यो चाहिँ मकैबारी, यो पाखाबारी अथवा यो बोट बिरुवा अथवा लमटन्न परेर सयौँ रेसाहरू फिजाएर बगेका यो सप्तकोशीहरू यसरी चाहिँ हामीले लिन सकिन्छ। अब चाहिँ भने हामी आज धेरै थकान पछाडि आज रेस्टको टाइम पनि र यो ठाउँतिर हामीले काम गर्न पनि मिल्दैन आजको दिनमा। यहाँको स्थानीयहरूको भनाइअनुसार हामीले मान्नुपर्ने हुन्छ, किनभने जुन ठाउँ हो त्यो ठाउँको नीति नियम र त्यो ठाउँको चाहिँ एक खालको संस्कार संस्कृतिलाई मानिएन भने हामी बाहिरकाहरू चाहिँ तिरस्कृत हुने गर्दछौँ। र यो चिजहरूलाई हामीले मध्यनजर गर्दै आज हामीले रेस्ट गरेका छौँ र चाहिँ हाम्रा स्थानीय दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूसँग बसेर भला कसो अथवा केही हामीले आफ्नो चाहिँ आफ्नोपन राख्ने कोसिस पनि गरेका छौँ।
तपाईँहरू देश विदेशमा रहनुभएका महानुभावज्यूहरू जसले चाहिँ भनेको यहाँको भूगोल र यहाँको वास्तविकता के छ भन्ने कुरालाई थोरै भए पनि एउटा आफ्नो विवेकले भ्याएअनुसार र देखाउने र भन्ने कोसिस गरेको मात्रै हुँ। त्योभन्दा अलि ठुलो दुस्साहस मेरो छैन पनि भन्ने यहाँलाई म भन्न चाहन्छु। र चाहिँ यो छ ठाउँहरू। अब चाहिँ हामी भने घरतिर लाग्दैछौँ। अब तल बाटोसम्म पुगेको म दृश्यहरू तपाईँलाई देखाउनेछु। औ माथि लेकबाट आएको जस्तै देखियो त्यो गाँठे।
भोटे नै देख्यो कि आफूलाई।
हाम्रो लेकतिर हामी आज एकदमै, मलाई त एकदमै आज रमाइलो लागिरहेछ भाइ, तिमीलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो बबाल भइरहेछ आज।
कसम यार
मलाई त आज एकदम।
एडभेन्चर
बब्बाल एडभेन्चर रमाइलो लागिरहेछ
एकदम। यो जुट पोखरी राम्रो ठाउँ रहेछ।
हो। यहाँ पनि हाम्रो उदय भाइ साँच्चै नै एउटा उदयमान मान्छे हो, इमान्दार र कर्मठ पनि हो। उहाँको म जहिले पनि सम्मान गर्छु, किनकि यो देश बिग्रियो त इमान्दारिता कमले, यो देश बन्छ त पाखुरीको दमले हो। त्यसले पनि हो। मानवजीहरू ओह्रालो हामी गइरहेका छौँ, हुन त उकालो जानुपर्ने हो, यद्यपि जिन्दगीका भोगाइहरूमा कहिले उकाली र कहिले ओह्राली, कहिले देउराली र कहिले भिराली त परिरहन्छ, यो रित हो। एनिवे अब हामी यहाँ तल चाहिँ अब मेन रोडतिर झर्ने कोसिस गरिरहेका छौँ। हुन त फेरि यो भिडियोहरू कति धेरै हल्लाइरहेको भन्ने पनि तपाईँलाई लाग्न सक्ला। ओहो मानवजीहरू यहाँ हेर्नुहोस् त, अब भिड त तल तल गाडीहरू कुदिरहेछ। यहाँबाट स्यार्ल्याक्क झऱ्यो भने 280 मिटर जस्तो मुनि छ, तर भिडियोमा चाहिँ फेरि हल्का देखिन्छ, चिलिम फर्किन्छ नि हौ। आमामा। अब चाहिँ भने हामी मेन रोडमा आइसकेका छौँ। टोली मुभ। हामी अब चाहिँ भने यो डाँडामा आएका छौँ। मानवजीहरू तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, हामी श्रमदानको क्रममा यो ठाउँबाट हामी यताबाट लागेका थियौँ र सिन्दुर पुछामा हामीले पाइप झार्दा यो बाटो बाटो तल बाटो लहरे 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 कति धेरै श्रमदाताहरूको साथमा पाइप बोकेर गएका थियौँ एक वर्ष अगाडि यो ठाउँ। र आज हामी सम्झिरहेका छौँ। र चाहिँ यति बेला बराहक्षेत्र नगरपालिकाका उपमेयरको गाडी पनि जाँदै गरेको देखिरहेका छौँ। ठ्याक्कै हामीसँग भेट भयो।
लामासामा छिटो रहेछ है।
नमस्कार। होइन, कता हिँड्नुभयो?
पूजा गरेर आएको नि।
ए
उपाखा इचिलो मात्रै यहाँ माटो नुयाङ नि हुन्थ्यो कि हो, तर नजिकै हान्यो
अनि उम्पाखा नजिकै अनि सर्टकट?
म यहाँका चाहिँ इच्छु हुमा यहाँका चाहिँ सर्टकट रहेछ।
सर्टकट।
अलिक घुम्नुपर्छ भनेको उताबाट चाहिँ हामी
हुमा गाई भनेको घुम्नु।
यहाँदेखि चाहिँ सिधा सर्टकट अझ इचिलो ठाउँमा
चिल्लो ठाउँपा,
मात्रै अलिकति उकालो,
अलिकति उकालो न त चिल्लो ठाउँपा। ए हो, यसरी बोल्ने छ भने छिटो सिकिन्छ क्या।
बोल्दै गयो भने म्याक्स सरकोमा एकजना लाँदा भइहाल्छ त, एकजना यसमा जाँदा हुन्छ।
जाने गाडी आयो।
हस्, अब भने हामी यहाँबाट लाग्छौँ। तपाईँहरू सम्पूर्ण महानुभावजीहरूलाई धन्यवाद दिन चाहन्छौँ। दर्शक नमस्कार। आजको हाम्रो ट्रिप यहीँ समाप्त हुन्छ। सबैजनाको समय शुभ रहोस्, शुभ पल, सकारात्मक सोच बनाऊ। नमस्कार।